कुवेतमा मिथानोल मिसिएको विषाक्त मदिरा सेवनका कारण मृत्यु हुनेहरूको संख्या 23 पुगेको छ। तीमध्ये 9 जना नेपाली रहेको गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष गिरिप्रसाद आचार्यले जानकारी दिनुभएको छ। परिषदका अध्यक्ष विकास बहादुर सिंह, विकास सिंह ठकुरी र सचिव सुरेन्द्र लिम्बूले जारी गरेको अपिल पत्रमा भनिएको छ कि कुवेत सरकारको आधिकारिक तथ्याङ्क अनुसार विषाक्त मदिरा सेवनका कारण हालसम्म 23 जनाको मृत्यु भइसकेको छ भने 160 जना अस्पतालमा उपचाररत रहेका छन्। यसमा नेपाली सहित अन्य एसियाली देशका नागरिक पनि रहेका छन्। परिषदले यस घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै कुवेतमा मदिरा सेवन, बिक्री र वितरण पूर्ण रूपमा निषेध गरिएको कुरा पनि उल्लेख गरिएको छ। परिषदले सबैलाई यस प्रकारका अवैध र घातक कार्यहरूमा संलग्न नहुने, आफ्नो स्वास्थ्य र सुरक्षालाई प्राथमिकतामा राख्ने तथा कुवेतको कानुन कडाइका साथ पालना गर्न अपिल गरेको छ। यसैगरी नेपाली दूतावासले पनि पछिल्ला 3 दिनमा 9 नेपालीको मृत्यु भएको र 15 जनाभन्दा बढी नेपालीहरू अस्पतालमा उपचाररत रहेको जानकारी दिएको छ। दूतावासका अनुसार मृत्युका कारणबारे मेडिकल रिपोर्ट प्राप्त भएपछि मात्र स्पष्ट विवरण दिन सकिनेछ। परराष्ट्र मन्त्रालयले पनि यस घटनाबारे जानकारी लिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ।